पनि अथवा चाहिँ हामीले पानी खाएन भने तिर्खा लाग्न थाल्छ। यहाँ पानी पनि नखाएको 6 दिन भइसक्यो। 6 दिनसम्म पानी नखाइकन आमरण अनसन बसेर चाहिँ एउटा अहिले डक्टरहरूले चाहिँ ब्लड प्रेसर चेक गरेर यो तपाईँको स्लाइन पानीहरू मात्रै दिएर राखिएको छ। अब त्यसमा पनि राति राति कोही पनि नभएको बेलामा यहाँबाट खेदाउने काम, वीरस्थलमा लगेर छोड्ने काम, उहाँहरूको सामानहरू चाहिँ यहाँबाट हटाउने काम, माइतीघरबाट हटाउने काम पनि हिजो राति भएको छ। र यो यस्तो अवस्थामा साथ सपोर्ट समर्थन गर्ने अवस्थामा चाहिँ यहाँ चाहिँ राजनीतिकरण भइरहेको छ। यो आमरण अनसनलाई चाहिँ यो भाँड भैलो मचाउने काम भएको छ र यसको पनि म घोर भर्सना गर्न चाहन्छु। म जेरी ताम्राकार मात्र यहाँ एक्लो छैनौँ, यहाँ धेरै युवा देश विदेशमा रहनुभएका, भोलि अरू पनि आउनुहुन्छ, पर्सि अरू पनि आउनुहुन्छ। यहाँ आज लक्ष्मी भोगती दिदी आइसक्नु भएको छ, हाम्रो अर्को दिदी पनि आइसक्नु भएको छ र यसरी नै बिस्तारो बिस्तारो जमातहरू बढ्दै जान्छ। किन भन्दाखेरि कसैले पनि तपाईँको
धन्यवाद, सबैले सेयर गर्नु होला। हाम्रा जेरी भाइ हुनुहुन्छ, उहाँ चाहिँ
निकोलस भुसालले चाहिँ मलाई प्रधानमन्त्री बनाउनु पर्यो, मलाई चाहिँ सभापति बनाउनु पर्यो, मलाई चाहिँ मन्त्री बनाउनु पर्यो, मलाई चाहिँ यो दिनु पर्यो भनेर कुनै पनि यो माग गरिएको होइन।
भनेको छैन, भनेको छैन।
यो माग भनेको जेनजी पुस्ताको, जेनजी मुभमेन्टको, जेनजी विद्रोहको, जेनजी शहीदहरूको, जेनजी घाइतेहरूको, जेनजी मुभमेन्ट मागहरूको सम्बोधन होस् भनेर आफ्नो ज्यानको बाजी लगाएर उहाँ लागि पर्नु भएको छ र सरकारले कानमा तेल लगाएर सुन्नु जरुरी छ, आउन जरुरी छ र यो मागलाई सम्बोधन गर्न जरुरी छ।
तपाईँहरू सबैले के अरे सेयर गर्नु होला है ग्रुपमा।
होइन भने हामी फेरि विद्रोह गर्न सक्छौँ, हामीले फेरि पनि विद्रोह गर्न सक्छौँ।
सबै हजारौँ युवाहरू यहाँ अनसनमा बस्छन्।
यहाँ तपाईँको धेरै युवाहरूले देखिसक्नु भएको छ प्रत्यक्ष आमरण अनसन बसिराख्नु भएको, उहाँको पीडा, उहाँको दुःख, उहाँले गरिराख्नु भएको यो ज्यानको बाजी लगाएर दिनुभएको बलिदान यो खेर जान दिनु हुँदैन भनेर चाहिँ यो यसरी लागि पर्नु भएको छ। उहाँलाई सम्पूर्णले साथ दिनुपर्छ भन्न चाहन्छु।